यो चाहिँ मेरो जन्मथलो, जन्मघर हो। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कलले चाहिँ यहाँ जाडोमा, पुस माघको जाडोमा आगो ताप्नुपर्छ। ठ्याक्कै यहाँ यसलाई कुडो, यसलाई चाहिँ कुडो भन्छ। कुडो गाई भैँसीलाई चाहिँ पुरा कुडोको लागि चाहिँ यहाँ बनाउनुपर्छ।
भैँसी, गाई भैँसी।
यस्तो छ हाम्रो मम्मी।
नदेखाऊ है मलाई त।
अङ्कलले पुरा प्लास्टर गर्नुभयो अरे यहाँ, पुरै सिमेन्टको प्लास्टर गरेर यस्तो घर बनाउनु छ। मुहारै चेन्ज गर्नुभएको छ। अनि यहाँ चाहिँ किचन, बाहिर किचन केहीहरू आगोहरू बाल्नलाई चाहिँ यहाँ किचन बनाउनु भएको छ। र यो चाहिँ हाम्रो कान्छा अङ्कलको घर है। कान्छा अङ्कल पनि अब बजारमा नबसिकन गाउँमा, किनकि गाउँको हावापानी, गाउँ सुन्दर शान्त, गाउँ स्वच्छ हुन्छ। गाउँको पिसफुल इन्भाइरोमेन्टमा बसेर यहाँ आफूले मन लागेको कुराहरू चाहिँ गर्न पाइन्छ। र गाउँमा अहिले पहिला जस्तो छैन, सबै विकास पनि आइसकेको छ। पानी भने चाहिँ यहाँ कति कति फालाफाल हाम्रो गाउँमा 24 घन्टा पानी र बाथरुमतिर जति 24 घन्टा पानी। हाम्रो गति घरमा चाहिँ चारवटा बाथरुम छ है गाइस। उतातिर हाम्रो दुईवटा, यतातिर हाम्रो अङ्कलहरूको दुईवटा, दुईवटा दुईवटा।
है यो अहिले हाम्रो गाउँमा चाहिँ होमस्टे पनि आएको छ है।
होमस्टे पनि आएको छ।
त्यो भएर होमस्टेलाई मध्यनजर गरेर फेरि नयाँ एउटा मोडर्न टाइपको बाथरुम चाहिँ बनाउनु भएको छ हाम्रो अङ्कलहरूको बाथरुम।
होमस्टेले गर्दा चाहिँ यहाँ चाहिँ
यो पुरा
तपाईँहरू
यो कम्फर्ट छ यहाँ, पानी 24 आवर्स पानी, बिजुली बत्ती 24 आवर्स।
पनि पाइदिनुहोस्।
पुरा बिल्कुल तपाईँहरू चाहिँ 5 स्टार होटलको मजा लिन सक्नुहुन्छ यहाँ। हेर्नु ऐना छ, सबै छ, कोलगेटदेखि लिएर सबै नुहाउनको लागि एकदम बिल्कुल प्राइभेसी छ है गाइस।
तपाईँहरू पनि यो साथी खोलामा आउन चाहनुहुन्छ भने आउनुहोस्। यहाँ चाहिँ राम्रो व्यवस्था छ होमस्टेको।
तपाईँहरू अब यो वेस्टर्न प्याटर्नको कम्फर्ट भयो।
र
फेरि यता फेरि गाउँको टिपिकल गाउँले ऊ पनि छ है गाइस, टोइलेट बाथरुम ल गाइस यस्तो पनि छ है। ल यहाँ पनि एकदम गाउँले पारा टिपिकल तर एकदम बिल्कुल सफा राख्नुभएको छ हाम्रो अङ्कलले। यो पनि छ, तपाईँलाई कुन चाहिँ युज गर्न मन छ त्यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ।
अङ्कलले यस्तो राम्रो कुखुराको खोर पनि बनाउनु भएको छ, यो मोडर्न टाइपको।
ल हाम्रो अङ्कलले अब यहाँ बङ्गुर पनि पाल्नुभएको छ गाइस। बङ्गुर हेरौँ है त कत्रो रहेछ बङ्गुर। तपाईँलाई म आज पुरा एक्सप्लोर गरेर देखाउन चाहन्छु गाउँघरको लाइफ कस्तो हुन्छ। यहाँ बङ्गुर छ रहेछ
यहाँ चाहिँ हाम्रो सेते बङ्गुर,
अङ्कलको बङ्गुर।
सेते बङ्गुर।
र बङ्गुर बाख्रा पालन गर्ने गाउँघरमा खेती किसानी गर्ने यही त हो गाइस, किसानको लाइफ, डेली लाइफ। यहाँदेखि लिएर अब यहाँ बाख्रा खोर छ, बाख्रा पालन गर्नुभएको छ पुरा उन्नत जातको बाख्राहरू। बाख्रा है गाइस, बाख्राहरू उन्नत जातको पुरा जामुनपारीको बाख्राहरू छ यहाँ पुरा।
ननिकाल है अहिले।
तकरिबन 15-16वटा बाख्रा पाल्नु भएको छ अङ्कलले। बाख्राहरू राख्नेको लागि यस्तो खोर बनाएको छ व्यवस्थित तरिकाले र आधुनिक बाख्रा पालन गर्नुभएको छ। योदेखि साथै निकै आकर्षक कुखुरा खोर पनि एउटा बनाउनु भएको छ है अङ्कलले।
यो भनेको चाहिँ एकदम आधुनिक टाइपको हो।
हाम्रो अङ्कल
यहाँ चाहिँ तपाईँहरूले चाहिँ कुखुराको कति गोमुतहरू चाहिँ कति सफा गर्ने जति यहाँ चाहिँ यसो ठ्याक्क खिच्ने हो, ठ्याक्क आउँछ आधुनिक।
होइन, चाहिँ आधुनिक टाइप, आधुनिक ऊ छ यो कुरा हो। ठ्याक्क सफा गर्ने, यो निकाल्ने, सफा गर्ने, फेरि यो ठ्याक्क
ठ्याक्क निकाल्ने, सफा गर्ने, अनि ठ्याक्क गर्ने। अनि यहाँ तल पनि छ, यहाँ दुइटा छ।
दुई टाइपको छ है तल माथि।
यसरी चाहिँ कति मजाको कति यो यस्तो टाइपको कुखुरा खोर चाहिएको छ भने चाहिँ हामीसँग सम्पर्क गर्नु होला, अङ्कलले बनाएर दिनुहुन्छ।
तपाईँहरूलाई चाहिँ लोकल कुखुराको झोल खान मन छ भने पनि हाम्रो गाउँमा आउनै पर्छ है गाइस। यतादेखि हाम्रो आन्टीले अहिले भर्खर भर्खर सर्दै हुनुहुन्छ, हाम्रो आन्टी देख्न सक्नुहुन्छ।
यहाँ माथि मौरी पनि छ हाम्रो। मौरी मह चाहियो भने चाहिँ यहाँ सम्पर्क गर्नु होला।
अनि हाम्रो गाउँमा मौरी पालन पनि निकै छ, अहिले फस्टाएको छ गाइस। मौरी पालनमा जोड दिएको छ हामीले, आधुनिक घारहरू छ देख्न सक्नुहुन्छ।
अङ्कलको 100 भन्दा पनि बढी कति मौरी घाट छ।
तकरिबन 100 घारभन्दा धेरै छ है हाम्रो अङ्कलको। यहाँदेखि
मह चाहिएमा सम्पर्क गर्नु होला, एकदम राम्रो खाले अर्ग्यानिक मह।
यो हाम्रो टाउवा हो गाइस। यता कस्तो मजाले अङ्कलले दाउरा पनि एकदम मिलाएर राख्नु भएको छ।
हामीसँग दुईवटा ट्र्याक्टर पनि छ,
ट्र्याक्टर यो जोत्नको लागि आजभोलि
घरमा तिनवटा ट्र्याक्टर हुन्छ।
जोत्नको लागि यो ट्र्याक्टर अब आजभोलि अब गोरुले जोत्ने चलन हट्यो, एउटा ट्र्याक्टरबाट नै हामीले खेती उब्जाउमा ट्र्याक्टरबाटै हामीले गरेका छौँ, ट्र्याक्टर युज गर्छौँ अहिले। यो भैँसी उन्नत जातको भैँसी छ यहाँ, तकरिबन 2-2.5 माना दिन्छ यो भैँसीले गाइस। पारी यो गोठ पनि अहिले गोठ पनि राम्रो बनाउनु भएको,
माथिको यो मौरी घर हो। यहाँ चाहिँ मौरी चाहिँ एकदम उन्नत घरको के मौरी भन्छ नाम,
मौरी पनि आधुनिक घरमा मौरी पालन गरेको छ।
आधुनिक मौरी हो। मह चाहिएमा, दुध घिउ चाहिएमा, लोकल कुखुरा चाहिएमा, अनि लोकल बाख्राहरू चाहिएमा।
लोकल कुखुराको झोल खान मन लागेमा, उन्नत जातको बाख्राहरू खसीहरू चाहिएमा, तपाईँलाई मौरीको मह चाहिएमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ।
र सुन्तला पनि हाम्रो गाउँ एकदम प्रख्यात छ।
साली खोलामा
तपाईँहरूले सुन्तला पनि देखाउनुहुन्छ, अलिकति झाल गर्छु।
गाउँमा सुन्तला खेती पनि छ है गाई। सुन्तला अझै पनि स्टिल अब अहिले तपाईँ फागुन लागिसक्यो है, तर पनि सुन्तला खेती चाहिँ अझै पनि छ हाम्रो घरहरूलाई। हेर्नु है गाई, सुन्तला
एकदम सुन्तला चाहिँ खराब
सुन्तला खेती पनि बहुत फेमस छ हाम्रो गाउँ। सुन्तला हेर्नु त गाई, अझै पनि सुन्तला रहेछ यहाँ। जो एउटा खाइयो एकदम मिठो थियो, गुलियो स्वादिष्ट। होमस्टेको लागि भनेर अङ्कलले पुरा नयाँ घरको मुहार चेन्ज गर्नुभएको। यो हाम्रो घर हो गाई यो है, यो
पुर्खौली घर।
पुर्ख्यौली घर साली खोला।
मिन पनि छ गाई।
यता हाम्रो पनि बङ्गुर छ है गाई। अब हाम्रो बङ्गुर देख्न गइरहेको छु तपाईँहरूलाई। अहिले देखाएको अङ्कलहरूको हो, यो चाहिँ हाम्रो है गाई बङ्गुर। हाम्रो पनि ठुलै भएको छ। आइज ल आइज ल, यस्तो ठुलो भइसकेको छ, अझै 3 महिना भयो बल्ल, लगभग 15-20 दानीको भइसकेको छ है गाई।
मिल पनि
ल हेर्नु गाइस, पुरा यो घरमा पनि पुरा मौरी पालन अङ्कलले यस्तो मजाले
मौरी। ए मौरी भन्छ अब।
मौरी पालन गर्नुभएको छ। घार हेर्नु डबल घार छ। सेरेना मौरी है गाइस, यो सेरेना मौरी।
सेरेना सेरेना सेरेना।
यहाँ अब सुन्तलाको रुख छ माथि। तपाईँलाई म एकचोटि यता हाम्रो घरबाट ट्याक्क फेरि भ्यू पनि देखाउन गइरहेको छु गाइस। यो हाम्रो घरको पछाडितिरको यो गोलभेडाको छ, हाम्रो झ्याङ छ यहाँ पुरा गोलभेडा अब फुल हालेको छ भाइ, फुल फुलेको छ। अब गोलभेडा फल्ने बेला भइसकेको छ मजाले। यो हाम्रो चाहिँ हाम्रो घरतिरको फ्रन्ट साइड है गाइस, हाम्रो धारा। यो हाम्रो ट्र्याक्टर छ यहाँ जोत्नको लागि ट्र्याक्टर। यो हाम्रो भाइको यो 58 गोर्खा जिटिसीको यो भाइको ट्रेनिङको 186 ब्याच क्रस कन्ट्री च्याम्पियनसिपमा फर्स्ट भएको छ हाम्रो भाइको कम्पनीमा। यहाँ हाम्रो दुईवटा स्कुटी र बाइक छ। यो हाम्रो घर भान्सा कोठा, हाम्रो यो किचन हो गाइस। हाम्रो किचन यस्तो छ है, हाम्रो घरको किचन गाउँको घरको यस्तै हो गाइस, के गर्ने। फिल्टर, यता ग्यास चुलो छ। आज भर्खरै बाबाले पार्नुभएको नौनी घिउ, अब घिउ बन्दैछ है, मही पार्नुभएको नौनी। यस्तै छ गाइस गाउँघरको। हाम्रो सानो दोकान पसल पनि छ गाइस यहाँभित्र, गाउँको किराना पसल बाबाहरूको। यो हाम्रो घरको यता फ्रन्ट साइड हो, जिप छ। यो अहिले नयाँ भर्खर बनाएको बाटो ठ्याक्कै। यो हाम्रो घर हो गाइस, यो अगाडिको भान्साकोठाको फ्रन्ट साइड यस्तो छ गाइस। यो गाउँ। Bye bye. ल हाम्रो दिदी आउनुभयो है, ल के छ भन्नु साथी दिदी
हामी चाहिँ सरिता दिदी हुनुहुन्छ। दिदी चाहिँ एउटा लामो
जाँदै हुन्छ आज
यो चाहिँ हाम्रो कति घरको फ्रन्ट लुक छु। अब चाहिँ फेरि बिस्तारै हामी चाहिँ तपाईँहरूलाई सिनेमेटिक भ्युज, यो हाम्रो पुरा घरको सिनेमेटिक भ्युज प्यानोरामा म देखाउन गइरहेको छु।
प्यानोरामा।
यहाँ चाहिँ
यो चाहिँ हाम्रो मूल घर हो गाइस। यहाँ चाहिँ पुरा फोटोहरू राख्नुपर्छ। यो मेरो भाइको फोटो, कसम परेडको, यो भाइको, हाम्रो बाजे बज्यै हो गाइस।
बाजे बजे
बाजे बित्नु भएको लगभग 16 साल भइसक्यो। बजै चाहिँ हुनुहुन्छ स्टिल। बजै पनि 97 वर्ष पुग्नुभयो हाम्रो बजै है, जस्ता त्यस्तै हुनुहुन्छ। यो भाइको यो प्राइस थापेको रहेछ यो कसम परेडमा। यहाँ चाहिँ म छु है गाइस, यो म हो मेरो कसम परेडको, यो हाम्रो बजै, हाम्रो यो राइला अङ्कल र राइली आन्टी लभ बर्ड्सहरू है, मुसुक्क मुस्कान दिएर बस्नुभएको छ। यो चाहिँ अब यो हाम्रो बिहेको हो यो गाइस, पहिल्यै 5 वर्ष अगाडि बिहेको फोटो पनि टाँसेको छ यहाँ। यो चाहिँ मेरो पल्टन है गाइस, मेरो 53GR पल्टनको यहाँ थियो म छु, म यहाँ थिएँ छु है गाइस। यो मेरो मेडल लगाएको म हो है गाइस, यो हो। यो चाहिँ हाम्रो कसम परेडको फोटो छ यहाँ। म यहाँ थिएँ है गाइस, हो यो म है, कालो कालो मान्छे, हामीले डरेर बनाएको कालो मान्छे म छु यो। यताखेरि भाइको रहेछ यो, भाइको कसम परेडको कहाँ छ त हेऱ्यो।
म यहाँ छु।
हाम्रो भाइ यहाँ थियौँ बसेको रहेछ है गाइस, ल हेर्नु यो।
क्याप्टन अङ्कल
यो हाम्रो प्रशंसा पत्र रहेछ। हाम्रो यो क्याप्टेन सोमबहादुर थापाको हाम्रो काइला अङ्कल है गाइस, ट्याट्ट बस्नुभएको छ यहाँ हिरो भएर। यो हाम्रो बजै हो, दुदु बजै, हाम्रो राइली आमाको आमा। यहाँ चाहिँ हाम्रो भाइ छ टक्क मा वार मेमोरियलमा खिचेको छ यो। यहाँ चाहिँ म छु गाइस, यो मैले प्राइज थापेको थिएँ, म सेकेन्ड अलराउन्ड बेस्टको। हाम्रो त्यहाँ साहबले मलाई प्राइज दिँदै हुनुहुन्छ। यो चाहिँ मेरो कम्पनीको असम परेड मेरो पल्टनमा परेको 25जना गल्लाहरू साहबहरूसँग खिचेको छ प्राइज फोटो। यो म है गाइस, यो मेडल लिएर बसेको, अगाडि बसेको यो म हो। यता पर्मा पर्छ, यताखेरि मेरो भाइ छ यो असम परेडको।
अब माथि भयो, माथि भयो।
अब भित्रपट्टि यस्तो छ है त हाम्रो अङ्कलको घरभित्र के के छ तपाईँहरूले निकै होमस्टेको ऊ पाउनुहुन्छ गाइस। अब ल यस्तो छ यो, ट्याक्क भाँडाकुँडा टक्क मिलाएर राखेको छ हाम्रो अङ्कलले। भाँडाकुँडा भयो। यता फ्रिज राखेको रहेछ। फ्रिजमा के रहेछ त हेरौँ है त। फ्रिजमा खासै केही छैन, खाली छ। यतातिर ग्यास चुल्हा छ। अब हामी बाहिरतिर अब बाहिरको भ्यू देखाउन गइरहेको छु। हाम्रो मेरो यहाँ छतबाट निकै राम्रो भ्यू आउँछ गाइस। यहाँ पेनोरामिक भ्यू देखाउन गइरहेको छु, तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। हुन्छ सुन्तला, अझ स्टिल सुन्तला है गाइस, यत्रो ठुल्ठुलो सुन्तला छ, खाने भए आउनु होला। सुन्तला राख्नुपर्छ अङ्कलले अझै। नाइस। यहाँबाट हामी अफिसटर जाँदैछौँ यो सिधी गरेर। वाह, बिल्कुल सनसाइन हुन लागेको छ गाइस उता डाँडामा। ल हेर्नु कस्तो राम्रो। अब एकछिनमा अब घाम लाग्छ।
स्ट्रबेरी
स्ट्रबेरीको रुख रहेछ, अलि फलेछ, पाक्न लागेको छ, एउटा सानो पाकेको
एउटा सानो
सानो स्ट्रबेरी पाकेको छ। यस्तो छ गाउँ, हाम्रो गाउँ गाइज।
यस्तो छ कुन चाहिँ
हाम्रो गाउँ हो गाइज यो सबै देख्न सक्नुहुन्छ। निकै नै आकर्षक भ्याली हो यो एउटा। भ्यालीमा पुरा सुन्तला खेतीहरू पुरा डाँडा काँडाले चारैतिरबाट डाँडा काँडा घेरेको हाम्रो तल्लो भ्यालीमा छ हाम्रो गाउँ। निकै नै आकर्षक रमणीय छ गाउँ। शान्ति खोला होमस्टेमा आएपछि तपाईँहरूलाई आएर भिजिट गर्नु होला, प्रमोट गरिदिनु होला। Welcome छ गाइस तपाईँहरूलाई। अहिले एकछिनमा अब यहाँबाट सनराइज हुँदैछ है गाइस, अलिअलि हुस्सु लागेको छ आजको दिन। यस्तो भएको छ यो। ल गाइज, आजलाई यति नै। अहिलेलाई म भ्लग बन्द गर्न गइरहेको छु। कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला। के कस्तो लाग्यो, अझै के कमीको बेसी त्रुटि भएमा चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र अझै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला guys. Till then, bye bye, see you in next vlog.